यो विद्रोह राजनीतिक विद्रोह पनि थिएन।
यो बिल्कुल राजनीतिक विद्रोह थिएन, असङ्गठित विद्रोह थियो। तर यसको राजनीतिक परिणाम चाहिँ संविधान बच्यो, संसद रहेन र अब निर्वाचन हुँदैछ।
नेपाललाई दुर्घटनाबाट जोगाउन सक्ने ल्याकत राख्ने दल चाहिँ
सापेक्ष रूपमा नेपाली कङ्ग्रेस अलिकति सचेत देखिन्छ।
भोलिको प्रधानमन्त्री पद बोक्न सक्ने उहाँको राजनीतिक व्यक्तित्व निर्माण गरेको छ भन्ने कुरालाई
होइन, त्यो चाहिँ के छ भने अहिलेको राजनीतिक परिदृश्यमा गुरु त धेरै होलान्, तर राजनेताको रूपमा उहाँको विकल्पमा यतिको दर्बिलो र यतिको समझ भएको मान्छे मलाई चाहिँ अर्को सुझिरहेको छैन।
भनेको गगन थापा यो मुलुकको राजनेता हुन् यी सबै कुरालाई सम्हाल्न सक्ने पात्र भनेको अहिले चाहिँ गगन थापा नै हुन्।
अहिलेको अवस्था हो। अहिलेको सम्हाले गगन थापाले नै हो, नसम्हाले हामीहरू धेरै ठुलो दुर्घटना पुग्छ।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले फागुन 21 को निर्वाचन र निर्वाचनपछिको मुलुक मूलत यो विषयमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना लेखक एवं विश्लेषक अरुण कुमार सुवेदीलाई आमन्त्रण गरेका छौँ। हामीसँगै हुनुहुन्छ अरुण कुमार सुवेदी, उहाँलाई स्वागत गरौँ। सुवेदी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, सामान्यतया नागरिकले अथवा आम जनले अपेक्षा नगरेको ढङ्गबाट मुलुकमा निर्वाचन हुन गइराखेको छ।
धन्यवाद ठाकुरजी।
भदौ 23 को र 24 को जेनजी आन्दोलनको परिणाम पनि भन्ने गरिन्छ यो निर्वाचनलाई। मुलुकमा अथवा मुलुकको राजनीतिक वृत्तमा देखिएका विवादहरूलाई यो निर्वाचनले साम्य गर्नेछ भन्ने हो कि होइन? निर्वाचन हुनु थियो, काकताली ढङ्गबाट निर्वाचन हुन गयो, एउटा कर्मकाण्ड सिद्धिन्छ हुन्छ।
यसपालिको निर्वाचन भनेको चाहिँ सडकको हस्तक्षेपबाट मध्यावधि निर्वाचन हुँदैछ। प्रजातन्त्रमा सामान्यतया प्रधानमन्त्री र संसदको कुरा मिलेन भने प्रधानमन्त्रीले र अर्को चाहिँ सरकार गठन गर्ने पनि अवस्था नरहँदाखेरि प्रधानमन्त्रीले संसद विघटन गरेर मध्यावधि निर्वाचनमा जाने यो चाहिँ प्रचलन हो र यो संवैधानिक व्यवस्था हो, हैन, संसदीय प्रणालीको।
व्यवस्था पनि हो।
होइन भने के भने कुनै एउटा संवैधानिक प्रणालीतिर प्रति जनता अथवा कुनै एउटा सङ्गठित शक्तिको चित्त बुझेन भने उसले चाहिँ रिभोल्ट गर्छ। संसारमा विद्रोहहरू भएका छन्। नेपालमा चाहिँ यसपालि असङ्गठित विद्रोह भयो, कुनै सङ्गठनले गरेको विद्रोह होइन, सङ्गठित रूपमा यो विषय चाहिँ चित्त बुझेन भनेर आएको विद्रोह पनि होइन। तात्कालीन शासन, प्रशासन, आर्थिक अवस्था र परराष्ट्र सम्बन्ध यो सबैसितको असफलताको परिणामस्वरूप एउटा विशेष गरेर प्रिभिलेज क्लासका युवाहरूले विद्रोह गरे। नेपालमा युवाहरूले तीनचोटि विद्रोह गरेका छन्। तिनटैचोटिको विद्रोहको भिन्न भिन्न परिस्थिति छ। पहिलो 47 47 अरे 45-46 सालको कुरा भयो, त्यतिखेर हामीहरू युवा थियौँ। सबै जात जाति भाषा भाषी होइन, अनि समाजको तृणमूल वर्गदेखि लिएर सम्भ्रान्त वर्ग सबै किसिमका युवाहरूले प्रजातन्त्र मानवाधिकारका लागि विद्रोह गरे। त्यो समावेशी विद्रोह थियो। त्यस पछाडि माओवादी विद्रोह देख्यौँ, जसले आफूलाई सीमान्तकृत गरियो, हामी पछाडि पऱ्यौँ अथवा हामीलाई राज्यले पछाडि पारो भनेर महसुस गरे होइन, तिनीहरूले विद्रोह गरे। सीमान्तकृतहरूको विद्रोह थियो बढी। यसपालिको विद्रोह हातमा महँगो मोबाइल बोक्ने, धेरैसित वैयक्तिक मोटरसाइकल र स्कुटी भएकाहरू र राम्रो क्याफेमा चिया कफी खाने र हरेकसित व्यक्तिगत साथ ल्यापटप स्यापटप भए ग्याजेट्सहरू पनि भएका, अनि एक किसिमले औसतमा मध्यम वित्तीय परिवार अथवा अलिकति प्रिभिलेज क्लासका युवाहरूले यसपालि विद्रोह गरे।
यो विद्रोह राजनीतिक विद्रोह पनि थिएन।
यो बिल्कुल राजनीतिक विद्रोह थिएन, असङ्गठित विद्रोह थियो। तर यसको राजनीतिक परिणाम चाहिँ संविधान बच्यो, संसद रहेन र अब निर्वाचन हुँदैछ। अब यस पछाडि त अब निर्वाचनको गणित कस्तो आउँछ र त्यसमा कस्ता मानिसहरू निर्वाचित भएर आउँछन्, अलिकति राजनैतिक साक्षरता राम्रो भएका, र आर्थिक समझ र अन्तर्राष्ट्रिय सम्बन्धको सामान्य समझ भएका मानिसहरूको नेतृत्वदायी भूमिकामा पार्लियामेन्ट पर्यो भने एउटा अवस्था निर्माण हुन सक्छ। होइन भने यहाँभन्दा अगाडि हामीहरूले चाहिँ सर्वोच्च अदालतका बीचबीचका न्यायिक निरूपणबाट कमसेकम फिक्स टर्म पार्लियामेन्टभित्र सरकारको अस्थिरता मात्रै हामीहरूले भोगेका थियौँ। अब यसपालिदेखि चाहिँ सरकारको अस्थिरता होइन, पार्लियामेन्टको अस्थिरता अब भोग्नुपर्ने अभिशप्त वातावरणमा कदाचित हामीहरू जान नपरोस्।
यहाँले सोचेका, सम्झिएका, खोजेका त्यस्ता सांसदहरू अथवा त्यस्ता व्यक्तिहरू जो निर्वाचित भएर संसद भवनमा पस्नेछन्, त्यो चाहिँ सिङ्गो एउटा पार्टीबाटै अपेक्षा गर्नुहुन्छ कि?
अब के छ भने सापेक्षित रूपमा म कम्युनिस्ट र समाजवाद दुईटैको विरोधी मान्छे हुँ। त्यसकारण त्यो अभिशापपूर्ण धारणालाई नबोकेका मानिसहरू त्यहाँ पसिदियो भने यो विश्वव्यापी अहिलेको अर्थ प्रणाली र आर्थिक अवस्था जसरी गइरहेको छ र नेपाल एउटा प्रजातान्त्रिक विश्वको एउटा सदस्य राष्ट्र भएको हुनाले प्रजातान्त्रिक दुनियाँका मुलुकहरूसित जस्तो प्रकारको परराष्ट्र सम्बन्ध लिएर जानुपर्छ भन्ने चाहिँ म सोध्दछु। त्यो हिसाबले गैर कम्युनिस्टहरूको वर्चस्व होस् भन्ने म चाहन्छु, त्यो चाहिँ मेरो चाहना हो। तर म डराएको केमा छु भने यहाँभन्दा अगाडिको संसदमा प्रतिनिधित्व गर्ने सांसद र नेताहरूलाई म चाहिँ तिनवटा गुणबाट मूल्याङ्कन गर्थेँ। राजनैतिक रूपले परिपक्व सोच भएका र वेल लिटरेट, तर अन्तर्राष्ट्रिय जुन अर्थप्रणालीमा जस्तो प्रकारको प्याराडाइम सिफ्ट भयो नि, आमूल परिवर्तन भयो, त्यसको समझ अत्यन्त कमजोर भएका र वित्तीय प्रणाली र आर्थिक प्रणालीको समझ कमजोर भएका, अनि यो राजनैतिक रूपमा अलिकति परिपक्व, तर जुन सूचना र यो धारणा भनेर न्युज एन्ड भ्युज को विकेन्द्रीकरणको परिस्थिति अहिले जो निर्माण भयो नि, यहाँभन्दा अगाडि के भने न्युज र भ्युज भनेको निश्चित चाहिँ कर्पोरेट हाउसले आफ्नो प्रडक्टको रूपमा रेडियोबाट होस्, टेलिभिजनबाट होस् अथवा प्रिन्टिङ मिडियाबाट अथवा अनलाइन मिडियाबाट मान्छेको घर घरमा अथवा ग्याजेट्समा पुर्याउने गर्थ्यो। अब अहिले के छ भने हरेक मान्छेले आफ्नो हातबाट न्युज र भ्युज सम्प्रेषण गरिरहेको छ। यो न्युज र भ्युजको कम्प्लिट डिसेन्ट्रलाइजेसन, यो डिजिटल परिस्थितिसित चाहिँ म त राम्ररी चाहिँ म त रुबरु यसमा एडजस्टमेन्ट गर्न नसकेको पिँढी पर्यो पुरानो। र digitally least literate, economic and financially least literate, politically well लिटरेटले शासन गर्दाखेरिको परिणाम हामीहरूले, दुष्परिणाम जे हो हामीहरूले भोग्यौँ आजसम्म। अब अहिले न्यू टेस्ट इन टाउन भनेर आएका व्यक्तिहरू अधिकांश म के देख्छु भने politically least literate, political principle के हो र स्टेट क्राफ्टसिप कसरी चल्छ, राज्य सञ्चालन प्रणाली के हो भन्ने कुरामै ज्ञानको एकदमै कमजोर ज्ञान। दोस्रो, फाइनेन्सियल र इकोनोमिक लिटरेसी पनि त्यस्तै कमजोर। तर डिजिटल लिटरेसी चाहिँ डिजिटल हिसाबले चाहिँ हाइपर लिटरेट। अब त्यो पिँढीको वर्चस्व भोलि पार्लियामेन्टमा हुँदै गर्दाखेरि त्यसको परिणाम के होला? जसलाई अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा यथोचित ज्ञान छैन, अहिले चाहिँ कसरी चाहिँ मतलब अर्थप्रणालीहरूले काम गरिरहेको छ त्यसको बारेमा यथोचित ज्ञान छैन, र राजनीतिमा चाहिँ मतलब एउटा राज्यले कसरी फङ्सन गर्नुपर्छ र राजनीतिक सिद्धान्त अनुसार जनताहरूको आधारभूत अधिकार चाहिँ प्रत्याभूत गर्ने कस्ता नीति विधि र संवैधानिक प्रावधान चाहिन्छ र किन चाहिन्छ भन्ने कुराको प्रारम्भिक ज्ञानमा पनि कमजोर। त्यस्ता मानिसहरू जुन सेलिब्रिटी स्टाइलका मानिसहरूलाई विधायक बनाएर लिएर आउने, जिन्दगीभर राजनीति नगर्नुहोस्, हाताहाती सांसद बन्नुहोस् भन्ने प्रिन्सिपलका मानिसहरूको वर्चस्व संसदमा भयो भने नेपाललाई दुर्घटना पर्नबाट कसैले रोक्न सक्दैन।
नेपाललाई दुर्घटनाबाट जोगाउन सक्ने ल्याकत राख्ने दल चाहिँ
सापेक्ष रूपमा नेपाली कङ्ग्रेस अलिकति सचेत देखिन्छ। कम्युनिस्टहरू स्वभावैले सिद्धान्तैले नियन्त्रणात्मक अर्थव्यवस्थाका पक्षपातीहरू हुन्। यो 63 पछाडि नेपाली कङ्ग्रेस पनि कम्युनिस्टहरूको नियन्त्रणात्मक अर्थव्यवस्थाको चाहिँ म त पक्ष पोषण नगरे पनि सहयात्री भएर आयो। त्यसको दुष्परिणाम हामीहरूले भोग्यौँ। र कम्युनिस्टले 75 वर्षदेखि जुन पोलिटिक्स अफ डिफेमेसन सुरु गरे, खास गरिकन हाम्रा केही मित्र राष्ट्रहरूलाई गाली गर्नु र तिनीहरूको आलोचना गर्नु, पुँजी परिचालन गर्ने वर्गलाई चाहिँ म त एकदम आलोचना गर्नु र तिनीहरूलाई चाहिँ खलनायक प्रमाणित गर्नु, यी तिनवटा पोलिटिक्स अफ डिफेमेसनका प्रिन्सिपलहरूको आफूले अभिव्यक्त नगरे पनि 63 साल पछाडि नेपाली कङ्ग्रेस त्यसको साक्षी, किनाराको साक्षी भएर आयो। त्यसको दुष्परिणाम हामीहरूले भोग्यौँ, देशले भोग्यो।
देशले भोग्यो।
त्यसकारण कम्युनिस्टहरूले त यो गरि नै हाल्छन्। अब नयाँ पनि जुन पोलिटिक्स अफ डिफेमेसन छ, कम्युनिस्टहरूको त निश्चित राष्ट्रहरूप्रति र पुँजीपति वर्गहरूप्रति मात्रै पोलिटिक्स अफ डिफेमेसन गर्यो। अहिलेको व्यक्ति व्यक्तिको चरित्र र व्यक्ति व्यक्तिको चाहिँ मतलब इन्टिग्रिटीमाथि आक्रमण गर्ने पोलिटिक्स अफ डिफेमेसन छ, यसलाई जनताहरूले अनुमोदन गरे, आक्रोशमा आएर प्रतिक्रियात्मक रूपमा अनुमोदन गरे भने कहिलेकाहीँ जनताहरूको यस्तो प्रतिक्रियात्मक अनुमोदनले राष्ट्रहरू दुर्घटना परेका यथेष्ट उदाहरणहरू छन्। इमरान खानको अनुमोदनले पाकिस्तान दुर्घटना पर्यो, जेलेन्स्कीको अनुमोदनले युक्रेन दुर्घटना पर्यो। त्यस कारण यो कुरो बडो संवेदनशील हो र यसमा मेरो त हार्दिक अपिल पनि छ जनताहरूलाई, राजनीतिक रूपले म्याचुरिटी चाहिँ मनन गर्नुहोला एउटा। दोस्रो कुरो आर्थिक स्वतन्त्रता र नेपालको राष्ट्रिय स्वार्थमा केन्द्रित परराष्ट्र नीतिको बारेमा हरेक दलको धारणा के छ त्यो स्पष्ट रूपमा बुझ्नुहोला। घृणा चिन्तनमा आधारित हैन, निश्चित देशहरूप्रतिको विष भवनमा आधारित भएर त्यसलाई राष्ट्रवाद मानेर हामीले अनुमोदन गरेका मानिसहरूले कुन हदसम्मको दुर्घटनामा नेपाललाई लिएर आए त्यो मनन गर्नुहोला।
शिवजी, अब नेपाली काङ्ग्रेस बदलिएको छ भनिएको छ। अहिले काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन थापालाई पार्टीले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। गगन थापाको नेतृत्वको काङ्ग्रेसले बहुमत ल्याउन सक्ने कुनै त्यस्तो प्रक्षेपण यहाँले गर्नुहुन्छ कि गर्नुहुन्न?
हैन, अब बारम्बार परराष्ट्र सम्बन्ध हामीहरूले बिगार्यौँ भनेर मैले सार्वजनिक रूपमा बोलेँ त्यतिखेर बोली र आर्थिक प्रणालीमा आर्थिक स्वतन्त्रता हामीले प्रत्याभूत गरेनौँ, अब लिबरलाइजेसनको दोस्रो फेजमा जानुपर्छ भनेर भने। त्यसलाई त फोर्थ रिभोल्युसनले दिएका उपलब्धिहरूलाई हामीहरूले अङ्गीकार गरौँ, हैन, सनराइज सेक्टरको इन्डस्ट्रीमा जाउँ, अनि त्यहाँदेखि ब्लक चेन प्रविधिहरूमा जाउँ, अब डिजिटल युग हो, डिजिटल युग मार्फत नै हामीहरूले आफ्नो सम्पन्नता खोजौँ भनेर बारम्बार म बोलिरहँदाखेरि त्यो कुराको विषयवस्तु प्रौढ नेतृत्वको बायोलोजिकल सफ्टवेयरमा मैले त घुसाउनै सकिनँ। कमसेकम गगन थापाको बायोलोजिकल सफ्टवेयरमा यो घुसेको म देख्छु, त्यसकारण मैले अनुमोदन गरे हो कि। गगन थापाकै महामन्त्रीजीहरूसित म असहमत छु। सबै कुरो राज्यले गर्नुपर्छ, राज्यले भारी बोक्या बोकै गर्नुपर्छ भन्नुहुन्छ, त्यो कुरोसित म असहमत छु, त्यो कम्युनिस्ट सोच हो। तर गगन थापाले त्यो नभनेको दोस्रो स्टेज अफ लिबरलाइजेसनमा लानुपर्छ, राज्यले यो चाहिँ आर्थिक क्रियाकलाप गर्ने होइन, 21औँ शताब्दीको राज्यले जाँड बिँडी बोका सिमेन्ट डन्डी बोके बेचेर बस्ने होइन, यसले सामाजिक सुरक्षाको कुरा सबै राज्यले गर्नुपर्छ, राज्यको दायित्व हो। तर त्यसका लागि राज्यको ढुकुटी निर्माण हुनुपर्छ, त्यसका लागि करदाताहरूलाई करदाता निर्माण हुनुपर्छ, करदाता निर्माण हुनका लागि आर्थिक स्वतन्त्रता प्रत्याभूत गर्नुपर्छ, त्यसका लागि उदारीकरण अपरिहार्य छ। फोर्थ रिभोल्युसनले दिएको डिजिटल इकोनोमीमा हामी प्रवेश गर्नुपर्छ भनेर त्यो कुरो भनिरहेको अवस्था हो। आर्थिक विषयमा जे कुरो बोल्नु भएको छ त्यो कुरालाई मैले अनुमोदन गरे हो। त्यही कुरालाई अनुमोदन गरेर विद्रोहलाई, किनभने नेपाली कङ्ग्रेसमा मेटामर्फोसिस जरुरी थियो, त्यसको उहाँले पहल गर्नुभयो त्यसका लागि म महाधिवेशन प्रतिनिधि थिएन, त्यसकारण होस्टे गर्ने मान्छे त होइन, बाहिरबाट बसेर मैले हैँसे गरिदिएको।
अब गगन थापाको यो राजनीतिक सुझबुझलाई आम नागरिकले मतदानका मार्फत कसरी अनुमोदन गर्दै?
त जनताको कलेक्टिभ विस्डम होइन, सामूहिक बुद्धिमत्ता प्रयोग हुँदाखेरि देश दुर्घटनामा जाने मन्दबिसहरूप्रति मोहित नहोस् सामूहिक बुद्धिमत्ता जनताको भन्ने मेरो कामना हो। सिक्किममा जनताको सामूहिक बुद्धिमत्ताले निर्माण गरेको सदनले सिक्किम विसर्जन गर्यो। सामूहिक बुद्धिमत्ताले नै इमरान खान आयो, सामूहिक बुद्धिमत्ताले नै जेलेन्स्की आए। त्यो परिणाम नेपालले भोग्न नपरोस् भन्ने मात्रै मेरो कामना हो। कोही पनि गगन थापा चाहिँ त्यो मोडेलको मान्छे होइन। राजनीतिक रूपले राम्रो समझ राख्दछन्, आर्थिक स्वतन्त्रताप्रति प्रतिबद्ध छन्, परराष्ट्र सम्बन्धमा पनि व्यावहारिक नीति र राष्ट्रको स्वार्थ केन्द्रित नीति लिन्छन् र भन्ने मलाई लाग्छ र विद्वतजन र प्रोफेसनलहरूको कुरा उनले सुनिरहेका छन्। त्यति कारणले मात्रै हो, होइन भने गगन थापासित मैले पहिले पनि भनेको छु, अहिलेसम्म एउटा लन्च, डिनर, ब्रेकफास्ट केही पनि गरेको छैन।
काङ्ग्रेसले गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिरहँदा भोलिको प्रधानमन्त्री पद बोक्न सक्ने उहाँको राजनीतिक व्यक्तित्व निर्माण गरेको छ भन्ने कुरालाई
होइन, त्यो चाहिँ के छ भने अहिलेको राजनीतिक परिदृश्यमा गुरु त धेरै होलान्, तर राजनेताको रूपमा उहाँको विकल्पमा यतिको दर्बिलो र यतिको समझ भएको मान्छे मलाई चाहिँ अर्को सुझिरहेको छैन।
भनेको गगन थापा यो मुलुकको राजनेता हुन्
अहिलेको अवस्था हो।
मैले अघि यहाँलाई सोधेको थिएँ, गगन थापाको नेतृत्वको काङ्ग्रेसले निर्वाचनपछि आफ्नो स्थान कहाँनिर पाउला?
पाउन त कि सत्तामा कि प्रतिपक्षमै हो, संविधान त होइन। अब अङ्कगणितको हिसाबले सत्ताको नेतृत्व गर्ने नै अवस्थामा नेपाली जनताले पुर्याउलान् भन्ने अपेक्षा गर्न सकिन्छ।
तर अङ्कगणितका हिसाबले
यदि उनको नेतृत्वमा भएन भने जनताहरूले त्यसको, मैले जनताहरूलाई चाहिँ म त थर्काएको चाहिँ होइन, तर जनताको सामूहिक बुद्धिमत्ता दुर्घटना पर्नेछ। यो चाहिँ स्थिति म अहिले नै यति भन्न चाहिँ म बाध्य छु।
अहिले मुलुकमा नयाँ वैकल्पिक भनिएका राजनीतिक दल र तिनमा आबद्ध व्यक्तिहरूको चर्चा पनि उत्तिकै छ। दृष्टान्तका लागि राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसभित्रका केही नेताहरू, बालेन शाहलाई त प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ पार्टीले, यसलाई कसरी हेर्दै हुनुहुन्छ?
होइन, संवैधानिक रूपमा र प्रजातान्त्रिक प्रणालीमा हरेकलाई त्यो छुट छ,
म प्रधानमन्त्री बन्छु भन्न छुट छ।
बन्छ छुट छ, त्यो स्वाभाविक हो। यहाँ अहिले म तपाईँसित कुरा गरिरहेको छु, अब यसपालि त टाइम घस्क्यो, अर्को निर्वाचनमा म पनि पार्टी गठन गरेर यो कुरो अगाडि ल्याएर आउन सक्छु, तपाईँ पनि सक्नुहुन्छ। तर जहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको छ, अहिले उहाँहरू एउटा पोलिटिक्स अफ डिफेमेसनलाई औजार बनाएर राजनीतिक चेतमा कमजोर पात्रहरूको राजनीतिक समूह निर्माण गरेर राज्यको नेतृत्व लिनलाई अगाडि बढिराख्नु भएको छ र उहाँहरूको दलको उचित किसिमले सैद्धान्तिकरण भइरहेको अवस्था म देख्दिनँ। उहाँहरू लेफ्ट लिबरल हो कि कन्जर्भेटिभ हो कि सेन्ट्रिस्ट हो कि त्यो स्थिति देख्दिनँ म। त्यसकारण राजनैतिक रूपले सैद्धान्तिकरण गर्नुपर्ने दायित्व र चाहिँ राजनैतिक, आर्थिक र परराष्ट्र नीतिमा अरू सुदृढ सोच राख्नुपर्ने चाहिँ मतलब अवस्था उहाँको छ। एउटा प्रजातन्त्रप्रति सघन विश्वास भएको र त्यसको लागि सङ्घर्ष गरेको व्यक्तिको हैसियतले चाहिँ नेपालमा कम्युनिस्टहरूको क्षयीकरण होस् र प्रजातान्त्रिक शक्तिहरूको सबलीकरण होस् भन्ने मेरो चाहना हो।
बालेन शाहका प्रति नागरिकको मोह, अनुराग,
अब यो प्रजातान्त्रिक, यो के भने राजनैतिक अनुराग हो कि सेलिब्रिटी अनुराग हो मलाई थाहा छैन। अब भिडै त भोलि चाहिँ सन्नी लियोनी आइन् भने पनि भिड त ठुलै होला काठमाडौँमा।
त्यसकारण रहस्यमा रहने पात्रहरूप्रति उत्सुकता बढी हुन्छ। उहाँ कम बोल्ने अर्थात् बोल्दै नबोल्ने हैन, सार्वजनिक पनि नहुने, सञ्जालीय रूपमा सेलिब्रिटी भएको अवस्थामा उहाँप्रति एउटा चाहिँ धेरै मानिसहरूमा कुरकुरे जुगुप्सा छ, उत्सुकता छ क्या। एउटा 16-18 वर्षको कुरकुरे बैंसको उत्सुकता हुन्छ नि, त्यस्तै उहाँप्रति उत्सुकतापूर्ण आकर्षण छ।
भनेको बालेन शाह राजनीतिज्ञ होइनन्, राजनेता हुन सक्दैनन्।
आजको दिनमा चाहिँ अब राजनीतिज्ञ होइनन् भने त मेयर भइसकेको मान्छेलाई म कसरी भनौँ, तर उहाँले अहिलेसम्म गरेको क्रियाकलापबाट स्थानीय निकायमा हुनुभयो। स्थानीय निकाय चाहिँ मूलत अब विकाससँग सम्बन्धित र सेवासँग सम्बन्धित निकाय हो। उहाँका अभिव्यक्ति र कार्यशैलीलाई राजनीतिक रूपले समझदारीपूर्ण चाहिँ मैले अहिलेसम्म मूल्य घटीमा मूल्याङ्कन गरेको छैन। अब उपरान्त सबैलाई सुध्रिने त अवसर छ, सुध्रिने र बिग्रिने अवसर समयले सबैलाई दिन्छ।
सबैलाई छ। बालेनलाई प्रधानमन्त्री बनाउने सपना देख्नेहरूका प्रति के भन्नुहुन्छ?
एक चुनावलाई स्थगन गर्नुहोस् त्यो सपना।
किन?
अहिलेको विश्व राजनीति जसरी चलिरहेको छ, विश्व अर्थव्यवस्था जसरी चलिरहेको छ र नेपाल जुन सङ्कटमाबाट अहिले गुज्रिरहेको छ, त्यसलाई व्यवस्थापन गर्नका लागि उहाँले आफ्नो योग्यता यथोचित रूपले विकसित गर्नुभएको छ भन्ने कुरामा मलाई ठुलो शङ्का छ। दुर्घटनाको परिस्थिति हामीहरू पुग्यौँ भने एजिया राज्यको कस्टमा र प्राणको कस्टमा एजिया भुसुक्कै भन्ने सुविधा हुँदैन। प्राण पनि गएपछि गयो त होइन। त्यसकारण आजको दिनमा कमसेकम उहाँ भोलि प्रधानमन्त्री हुनुहोस्, मेरो शुभकामना छ, तर उहाँले चाहिँ राजनीतिको जुन म समझ राख्दछु त्यो हिसाबले एक निर्वाचन पर्खिनु भएको भए उत्तम हुन्थ्यो। सेलिब्रिटीहरूले जसरी जिन्दगीभर राजनीति नगर्नुहोस्, हाताहाती सांसद बन्नुहोस् भनेर हतार गर्नुभयो नि, लगभग लगभग बालेन शाहजीको पनि प्रधानमन्त्रीको प्रस्तावित भएर अगाडि बढ्ने हतार त्यस्तै कदाचित नहोस्।
सरल ढङ्गबाट बुझ्दा बालेनले अहिलेको राजनीतिक परिस्थितिलाई सम्हाल्न सक्नुहुन्न।
मलाई त विश्वास छैन, सम्हाल्नु भयो भने शुभकामना।
सुवेदीज्यू, यहाँले अघि अलिक गम्भीर कुरा गर्नुभयो, जस्तो विश्व राजनीति, विश्वको अर्थनीति अहिले चल्दै गरेको र नेपालमा त्यसको प्रभाव, अझ विशेष गरी नेपालमा वैदेशिक हस्तक्षेप जुन ढङ्गबाट मडारिएको छ त्यसलाई थेग्न नसक्ने व्यक्ति मुलुकको कार्यकारी प्रमुख भइदियो भने देश रहन्छ कि रहँदैन, त्यो बडो गम्भीर कुरा छ भन्ने आशयको कुरा राखिदिनु भयो। यी सबै कुरालाई सम्हाल्न सक्ने पात्र भनेको अहिले चाहिँ गगन थापा नै हुन्।
अहिलेको सम्हाले गगन थापाले नै हो, नसम्हाले हामीहरू धेरै ठुलो दुर्घटना पुग्छौँ। अब के गर्नुहुन्छ? म पनि गगन थापाको त्यत्रो समर्थक होइन पहिले पनि म है, उहाँको मुखरित भएर आलोचना गरेकै मान्छे हुँ।
राम राम भन्नुको विकल्प
तर सापेक्षित रूपमा म त बरु चाहिँ प्रजातान्त्रिक कित्ताको मान्छे, वामपन्थी कित्ताका बुद्धिजीवीहरूले पनि यही कुरो बोलिरहेका छन् नि आजको दिनमा।
कि मुलुकलाई सम्हाल्न सक्ने गगन नै हुन्।
किन मुलुकसित त सबैको सरोकार छ, अर्थव्यवस्थासित सबैको सरोकार छ, परराष्ट्र सम्बन्धसित सबैको सरोकार छ नि त।
यहाँले अर्थ, विकास सँगसँगै परराष्ट्रका विषयलाई मिहिन ढङ्गबाट पर्गिल्नुहुन्छ। यो संवादमा पनि धेरै पटक परराष्ट्रका सन्दर्भमा मूर्त र अमूर्त दुवै रूपमा हामीलाई बताइरहनु भएको छ। मुलुकमा अहिले परराष्ट्र नीति हुँदै नभएको हो कि अथवा मुलुक विदेशीहरूका लागि सजिलो खेल मैदान बन्दैछ कि, हुन चाहिँ के हो?
हामीहरूले के गर्यौँ भने आवेगमा आएर परराष्ट्र सम्बन्धका सिद्धान्तहरूको संवैधानिकीकरण गरेर अररो बनायौँ। विश्व व्यवस्था परिवर्तन भएको भइछ, हामी संवैधानिक अररोपनबाट जकडिन थाल्यौँ। त्यसले गर्दा परराष्ट्र सम्बन्ध हाम्रो फेल भयो। राष्ट्रिय स्वार्थलाई परराष्ट्र सम्बन्धले सम्बोधन गर्न सकेन।
अहिलेको धरातलीय यथार्थ यो हो। अब यसलाई पहिलो कुरा त अब आउने नेतृत्वले कमसेकम आर्थिक स्वतन्त्रतालाई बाधित गर्ने संवैधानिक प्रावधान र राष्ट्रको स्वार्थमा केन्द्रित भएर परिवर्तन गरिरहनु पर्ने परराष्ट्र सम्बन्धको गतिशीलतालाई बाधित गर्ने संवैधानिक प्रावधान, यी दुईटा प्रावधानलाई संशोधन गर्छौँ भन्ने प्रतिबद्धता त जनाउनै पर्छ।
अहिले चाहिँ मुलुकमा विदेशी हस्तक्षेप देखिँदो छ कि?
यो विदेशी हस्तक्षेप भने वैश्विक विषय हो। पाकिस्तानमा पनि सनातन रूपमा चलेको छ, बङ्गलादेशमा पनि चलेको छ, नेपालमा पनि चलेको छ, श्रीलङ्कामा पनि चलेको छ, युरोपमा पनि चलेको छ।
नेपालको सन्दर्भमा
ग्रिनल्यान्डको कुरालाई के भन्नुहुन्छ तपाईँ, होइन? अनि त्यहाँदेखि पूर्वी युरोपको कुरालाई के भन्नुहुन्छ तपाईँ?
एक किसिमको सनातनी भनेर सम्झिनु पर्यो।
मङ्गोलियाको कुरालाई के भन्नुहुन्छ तपाईँ? उत्तर कोरिया र दक्षिण कोरियाको लागि के भन्नुहुन्छ? यसलाई के भने तपाईँको राष्ट्रको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर कुन कुन राष्ट्रसित बढी सहकार्य गर्ने, कुन कुन राष्ट्रहरूसित औपचारिक सम्बन्ध मात्रै राख्ने भन्ने निर्धारण गर्ने विषय हो त्यो राष्ट्रले। अघि मैले संवैधानिकीकरण गऱ्यौँ भने नि हाम्रो आर्थिक भूगोल, सांस्कृतिक भूगोल, होइन, अनि प्राकृतिक भूगोल, मेरिटाइम कनेक्टिभिटी, आपूर्ति प्रणाली, बजार, होइन, यी सबै हिन्दुस्तान केन्द्रित छन्। अब संवैधानिक रूपमा चाहिँ पाकिस्तान र हिन्दुस्तान हामीहरूका लागि बराबर हुन्। हामीहरूलाई पैसा कमाउन मुक्तिनाथ, पशुपतिनाथ र जनकपुरमा तीर्थयात्रीहरू चाहिन्छ,
त्यो चाहिँ हिन्दुस्तानबाट आउँछन्।
हिन्दुस्तानबाट आउँछ, पाकिस्तानबाट त आउँदैन। तर संवैधानिक रूपमा हिन्दुस्तान र पाकिस्तान हाम्रो लागि बराबर हुन्। जुन एउटा मूर्खतापूर्ण प्रावधान हामीहरूले संविधानमा राखौँ, त्यसले त एक दिन न एक दिन दुर्घटना ल्याउँथ्यो, भयो। अब त्यो जुन यो संविधानको 72मा जुन वामपन्थी आवेगको दबावमा एउटा सम्झौताको डकुमेन्टको रूपमा यो संविधान आयो, अहिले आएर आन्तरिक रूपमा चाहिँ मतलब शक्ति सन्तुलन परिवर्तन भइसकेको छ, संसारको परिस्थिति पनि परिवर्तन भइसकेको हुनाले यी दुईटा प्रावधान, अघि मैले भनेका दुईटा प्रावधान परिवर्तन गर्ने कसम त नेपाली कङ्ग्रेसले पनि खानुपर्छ। खाएन भने पनि सापेक्षित हिसाबले अब समर्थन त गर्छु, तर आलोचना गर्न पनि म पछि पर्दिनँ। त्यस हिसाबले त्यो नेपाली कङ्ग्रेसले यी दुईटा कुरालाई एड्रेस गरेन भने नेपाली काङ्ग्रेसप्रति मेरो आलोचनात्मक समर्थन हुन्छ।
हजुर, अन्त्यमा फागुन 21 मा हुन गइराखेको भनिएको आम निर्वाचन हुँदैन भनेर बजारमा चिया पसलहरूमा चर्चा परिचर्चा पनि सुनिन्छ। चुनाव त हुँदैन रे भनेर भेलाहरूमा निकै त्यो मथिङ्गल मिच्ने काम गरेको देखिन्छ। हुन चाहिँ के होला, यस्ता हल्ला किन गरिन्छ?
नेपालमा षड्यन्त्रको सिद्धान्तको बजारीकरण राम्रो छ, त्यसकारण अहिलेसम्म नहुनुपर्ने कारण चाहिँ छैन। तर म चाहिँ अर्थव्यवस्थालाई मिहिन रूपमा भुक्तभोगी भएर पनि अनुभव गरेको मान्छे भएको हुनाले मेरो सिम्पली विस मात्रै चाहिँ के हो भने फेरि एक वर्ष पछाडि यति नै खर्च गरेर प्रान्तीय निर्वाचन गर्नुपर्छ हामीहरूले। बरु यो निर्वाचन र प्रान्तीय निर्वाचनलाई क्लब गर्नका लागि अलिकति समय परिवर्तन गर्न सकिन्छ भने त्यो चाहिँ राष्ट्रको हितमा हुन्छ भन्ने चाहिँ मेरो विस चाहिँ हो है, मेरो चाहना चाहिँ हो। तर अहिलेको धरातलीय स्थितिमा चुनावै नहुनुपर्ने कारण त मैले केही पनि देखाएको छैन।
तर फेरि पनि षड्यन्त्रलाई बजारीकरण गरेर।
तर इकोनोमिक कमन सेन्सको आधारमा हो भने सबै पार्टीहरूले र राज्य संयन्त्रले पनि चाहिँ वास्तवमा अब एक वर्ष पछाडि फेरि अर्को चुनाव गर्नुभन्दा बरु 2-4 महिना तलमाथि गरेर एकैचोटि चुनाव गरौँ न भनेर त्यो बहस चाहिँ पहिले नै आउनु पर्थ्यो, किन आएन भनेर म चाहिँ अलिकति त्यसमा चाहिँ एउटा अचम्ममा चाहिँ छु।
हजुर हजुर, अरुण कुमार सुवेदीज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
यहाँलाई पनि धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकमा हुन गइराखेको निर्वाचन र निर्वाचन पछिको परिणाम र मुलुकको भविष्यमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना लेखक एवं विश्लेषक अरुण कुमार सुवेदी। कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।